Hello guys, welcome back to my video. सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह घनपोखरा स्वास्थ्य चौकीबाट।
एक वर्ष पुगेपछि।
आज म तपाईहरुलाई DHIS2 को ड्यासबोर्डमा कसरी
म माघ महिना भयो नि।
डाटाहरू इन्डिकेटरहरू राख्ने भनेर सिकाउन गइरहेको छु। अब ड्यासबोर्डमा हामीले त कति इन्डिकेटरहरू राखेको हुन्छ नि, रिपोर्टिङ रेटहरू हेर्न सक्छौँ, टार्गेट पपुलेसनहरू हेर्न सक्छौँ, ड्यासबोर्डमा भेरिफिकेसन टुलहरू हेर्न सक्नुहुन्छ।
वैशाखमै हो म।
त्यसको लागि मैले पहिला गुगल क्रोमबाट DHIS login गरेँ।
वैशाख जस्तै एक वर्ष भएपछि डेट हुन्छ क्या।
लगइन भइसकेपछि यो ड्यासबोर्डमा यहाँ ड्यासबोर्डको नाममा देख्न सक्नुहुन्छ। यहाँ जस्तै अब ड्यासबोर्डमा घनपोखरा भनेर एउटा सेभ छ, त्यसपछि ओपिडी मोर्बिडिटी भनेर सेभ छ, एसपी डाटा भेरिफिकेसन भनेर सेभ छ, त्यसै गरी टार्गेट पपुलेसन 81 82 भनेर सेभ छ।
ए
त्यसै गरी हामीले यो ड्यासबोर्डमा अरू पनि त्यस्तो हामीले चाहेको इन्डिकेटरहरू त्यहाँ कसरी एड गर्ने भनेर आज त्यो सिकाउन गइरहेको छु। त्यसको लागि त्यो इन्डिकेटर बनाउन त्यसको लागि दुईवटा प्रोसेस छ।
मेरो चाहिँ वैशाख भनिरहेको छ,
पहिलो कि एउटा हामीले ठ्याक्क हामीले त्यो फाइल बनाएर इन्डिकेटर बनाएर त्यहाँ एड गर्नुपर्ने हुन्छ, र अर्को के हो भनेर एड त्यहाँ अलरेडी सेभ भएको डाटालाई हामीले डाइरेक्ट यहाँ ड्यासबोर्डमा हाल्न मिल्छ है। त्यो दुईवटा तरिका हो। अब जस्तै हामीले सुरुमा यदि बनाउनै पर्यो भने त्यसको लागि हामी यहाँ 9 डटमा क्लिक गरेर त्यसपछि डाटा भिजुअलाइजरमा जान्छौँ। डाटा भिजुअलाइजर ओपन भइसकेपछि अब हामीले त्यहाँ अब के के डाटा राख्ने, के के इन्डिकेटर राख्ने, के के इलिमेन्ट राख्ने, त्यो यहाँबाट हामीले सिलेक्ट गर्ने हो खास। अब मैले खास अब इन्डिकेटरलाई मात्र अहिले फोकस गरेँ मैले। अब जस्तै पहिला
जस्तै हाम्रो बिदाको कुराहरू वैशाखदेखि नै हुन्छ नि त, आर्थिक वर्ष सुरु परेन नि त। वैशाखदेखि चैतसम्मको कुरा हुन्छ नि, बिदा पनि क्याटेको
मैले इम्युनाइजेसनबाट लिएको फर्स्टमा।
देखिको हुन्छ नि।
पहिला मैले अब मेन मेजर इन्डिकेटर के हुन्छ हाम्रो पेन्टा फर्स्टको कभरेज भयो, त्यसै गरी एमआर सेकेन्डको कभरेज पनि मेजर एउटा, एमआर सेकेन्डको अहिले आउँदैन, त्यही भएर अब त्यो गरौँ।
असारदेखि वैशाखदेखि असारसम्म।
त्यसरी ड्रप आउट हालौँ अहिले हामीले पेन्टा फर्स्ट र एमआर सेकेन्डको, पेन्टा फर्स्ट र एमआर सेकेन्डको ड्रप आउट भयो। त्यसै गरी ग्रोथ मोनिटरिङको पनि हालौँ एउटा। ग्रोथ मोनिटरिङमा 0 देखि 11 मा नयाँ रेजिस्ट्रेसन, त्यसै गरी 12 देखि 0 देखि 23 मा एभरेज ग्रोथ मोनिटरिङ पनि कति छ त्यो पनि हालौँ। त्यसै गरी अरू अब के के हाल्ने, अब जस्तै एनसीको हालौँ न, एनसी। अब एनसीमा जस्तै अब 8 एनसीको हालिदिएँ मैले, त्यसै गरी 180 आइरन क्याल्सियम हालिदिएको, त्यसै गरी first ANC as per protocol हालिदिएको। अरू अब के के हाल्ने, यो प्रोग्राम रिलेटेड भयो। त्यसपछि अरू पनि प्रोग्राम छ, जस्तै अब अहिले टेम्पोररी यति हालौँ है, सिकाउनलाई मात्र अहिले मैले यति सिलेक्ट गरेँ यति डाटाहरू। त्यसपछि यसलाई हाइड गर्ने है। अब हाइड गरिसकेपछि सेकेन्ड काम के हो, हाम्रो यो पिरियड सिलेक्सन गर्नुपर्ने हुन्छ। पिरियड सिलेक्सन गर्दाखेरि हामीले this financial इयरलाई डिसलेक्ट गरेर फिक्स पिरियडमा जाने। फिक्स पिरियडमा गइसकेपछि यो पिरियड टाइपमा यहाँ हामीले financial year start April select गरेर त्यसपछि हामीले कुन आर्थिक वर्षको डाटालाई त्यहाँ ड्यासबोर्डमा हाल्न लागेको छौँ त्यो आर्थिक वर्ष सिलेक्ट गर्नुपर्छ। जस्तै मैले 81-82 हाल्न लाग्छु, 81-82 मैले सिलेक्ट गरेँ। त्यसपछि यसलाई हाइड गर्ने। हाइड गरिसकेपछि त्यसपछि अर्गनाइजेसन युनिट, मैले योभन्दा पहिलाको भिडियोमा भनिसकेँ। अब जस्तै कुनै इन्डिकेटर यदि निकाल्नु छ भने त्यसको लागि हामीले वडा सिलेक्ट गर्नुपर्ने हुन्छ। यो संस्थामा आउँदैन, संस्थालाई सिलेक्ट गऱ्यो भने त्यो डाटा देखाउँदैन, त्यही भएर वडा सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यहीँबाट पनि अपडेट गर्न सक्नुहुन्छ या यसलाई हाइड गरेर लेआउट मिलाएर यहाँबाट नि तपाईँले अपडेट गर्न सक्नुहुन्छ है। मैले अब यहाँ थोरै डाटा जस्तो देखाएको छ तापनि एउटा अब मैले एउटा दुईवटा अझ संस्थाहरू सिलेक्ट गरेर तपाईँ एउटा मात्र संस्था सिलेक्ट गर्न सक्नुहुन्छ। ल, मैले अलमोस्ट यति संस्थाहरू सिलेक्ट गरेँ। अब यो संस्था सिलेक्ट गरिसकेपछि अर्गनाइजेसन युनिटलाई मैले रोमा ल्याएँ अनि पिरियडलाई यता फिल्टरमा हालिदिन्छु। त्यसपछि अपडेट गरौँ है। यहाँ डाटा देखायो। अब यो डाटालाई हामीले ड्यासबोर्डमा कसरी राख्ने, ड्यासबोर्डमा राख्न अगाडि हामीले एउटा यहाँ जस्तै अपडेट, त्यसपछि फाइल, त्यसपछि अप्सन, त्यसपछि डाउनलोड, यहाँ चारवटा हेर्न सक्नुहुन्छ। त्यसमा यो फाइल भन्ने यहाँ क्लिक गर्नुपर्छ। फाइलमा क्लिक गरिसकेपछि एउटा ओपन भनेर आउँछ, एउटा सेभ भनेर आउँछ है। अब यहाँ हामीले सेभमा क्लिक गर्नुपर्छ है।
सेभमा क्लिक गर्दाखेरि खास हामीले अब जस्तै इन्डिकेटर्स, अब यहाँ तपाईँले के डाटा निकाल्नुपर्छ त यहाँ अब तपाईँले एउटा नाम सेभ गर्नुपर्ने हुन्छ। जस्तै मैले इन्डिकेटर सेभ गरेँ है, इन्डिकेटर अफ जिएचपी हालिदिएँ मैले टेम्पोररी बुझ्नलाई। अब यो जिएचपी हालिसकेपछि यसलाई पहिला कपी गरिहाल्नु है, नत्र बिर्सिन सक्नुहुन्छ। यो नाम मैले कपी गरिसकेँ, त्यसपछि यो सेभ गर्नु है। ल, यो सेभ भइसक्यो डाटा। अब सेभ भइसकेपछि त्यसपछि तपाईँ डाइरेक्ट ड्यासबोर्डमा आउन सक्नुहुन्छ। ड्यासबोर्डमा आइसकेपछि यहाँ तपाईँले एउटा प्लसको अप्सन देख्नुभएको छ है, यो प्लसको अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि यहाँ search for item to add to this dashboard यहाँ हेर्नुभएको छ नि, यहाँ चाहिँ अघि कपी गरेकोलाई यहाँ पेस्ट गर्नु है। अब यहाँ ठ्याक्कै त अघि मैले जुन फाइल बनाएको छु त्यो फाइल आइसकेको छ। यहाँ साइडमा एउटा इन्सर्ट भनेर हेर्नुभएको छ है, त्यहाँ इन्सर्टमा क्लिक गर्ने हो। अब इन्सर्टमा क्लिक गरिसकेपछि अघि मैले बनाएको डाटा यहाँ ड्यासबोर्डमा आइसकेको छ। अब यसलाई सेभ गर्नलाई एउटा यहाँ जुन ड्यासबोर्ड टाइटल छ नि, यहाँ तपाईँले केही लेख्नुपर्छ है। जस्तै अब इन्डिकेटर मैले हालिदिएँ, इन्डिकेटर मैले हालिदिएँ। अब यहाँ यो ड्यासबोर्ड टाइटल नहालेसम्म यो सेभ हुन्न है। अब यहाँ ड्यासबोर्ड टाइटल हालिसकेपछि त्यसपछि मैले यहाँ सेभ चेन्जेस छ नि, यहाँ सेभ चेन्जेस गरेपछि यो डाटा ड्यासबोर्डमा सेभ भएछ। अब यसलाई हेर्नलाई अब हामीले हेर्ने प्रोसेस के छ, यो सेभ भएछ कि छैन भनेर हेर्नु पर्यो भने अहिले सेभ हुँदैछ, अहिले टाइम सेभ भइसकेको छ। त्यसपछि अब म त्यहाँ ठ्याक्क तपाईँलाई ओरिजिनल ड्यासबोर्ड देखाउँछु। ल, यो हाम्रो ड्यासबोर्ड हो। अब ड्यासबोर्डमा त्यो सेभ छ कि छैन यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै इन्डिकेटर भनेर मैले सेभ गराएको थिएँ, इन्डिकेटरमा क्लिक गरेँ भने त्यो डाटाहरू यहाँ ड्यासबोर्डमा आइसकेको छ। खास ड्यासबोर्डमा डाटाहरूलाई सेभ गर्ने यसरी हो। आजको लागि यो भिडियोमा यति नै हो। Thank you so much guys.